नेपाल विद्युत प्राधिकरणले 7 समूहमा विभाजन गरी तालिका अनुसार विद्युत वितरण गरिरहेको भने पनि लोड सेडिङको तालिका अनुसार विद्युत नियमित हुन सकेको छैन। लोड सेडिङको तालिकामा एउटा समयमा बिजुली आउने भने पनि त्यो समयमा सबै ठाउँमा बत्ती आउँदैन। तोकिएको तालिका बाहेक पनि अनियमित रूपमा पटक पटक विद्युत कटौती हुने समस्याले अहिले उपभोक्ताले सास्ती झेलिरहेका छन्। अनियमित रूपमा लोडसेडिङ भइरहँदा उपभोक्ताको दैनिक कार्यतालिका समेत गडबड भई दैनिक जीवनयापनमा समेत नराम्रो प्रभाव परेको छ। विद्युत क्षणमै आउने र क्षणमै जाने समस्याले गर्दा उपभोक्ताले प्रयोग गर्ने विद्युतीय उपकरणहरू पनि खराब हुन थालेका छन्। उसै त दिनमै 12 घण्टा लोडसेडिङ खेपिरहेका सर्वसाधारणले लोडसेडिङको तालिका अनियमित हुँदा थोरै मात्र समय आउने बिजुलीबाट आफ्ना कामहरू गर्न पाएका छैनन्। उपभोक्ता दोहोरो मारमा परिरहँदा विद्युतको व्यवस्थापन र वितरण गर्दै आएको नेपाल विद्युत प्राधिकरणले बढी विद्युत खपत हुँदा ट्रान्सफर्मर पड्किने क्रम बढेकाले लोडसेडिङ कहिलेकाहीँ अनियमित हुने गरेको बताउँछ। ट्रान्सफर्मर बाहेक उत्पादन सामग्री, उत्पादन गृह र अन्य विविध मर्मतको कारण पनि कहिलेकाहीँ लोडसेडिङ अनियमित हुने गरेको विद्युत प्राधिकरणको भनाइ छ।
भूकम्पको प्रभाव यो क्षेत्रमा पनि पर्यो र हाम्रो प्रणालीमा जोडिएका निजी क्षेत्रका 75 मेगावाट जडित क्षमता अहिले प्रणालीभन्दा बाहिर छन्। त्यसको एउटा ठुलो मार हामी कहाँ पर्यो। दोस्रो कुरा, यो पटक प्रकृतिले सबैतिरबाट ठगिया बेला प्रकृतिबाट पनि हामी ठगियौँ। विगतमा कुलेखानीको जलाशय पूर्ण रूपमा भरिएको अवस्था थियो भने यो वर्ष 3 मिटर चाहिँ तल रह्यो। यो पनि हाम्रो लागि राम्रो रहेन। त्यसै गरी नदीमा जलस्तर घट्ने क्रम तीव्र रूपमा बढेको अवस्था छ।
सरकारी अदूरदर्शिताकै कारण स्वदेशमा उत्पादन गर्न सकिने बिजुली समेत आवश्यक मात्रामा प्रयोग गर्न नपाएको सर्वसाधारणको गुनासो छ।
यो सरकारको दूरदर्शिताको कमी हो हैन। यसलाई चाहिँ पहिलेदेखि नै समयमै यसलाई चाहिँ सुल्झाइदियो भने चाहिँ यतिसम्म हुँदैन थियो। अब यसमा चाहिँ सरकारले चाहिँ छिटोभन्दा छिटो र प्लानिङ थ्रु चाहिँ जानुपर्छ। प्लानिङबाट गयो भने चाहिँ दीर्घकालीन रूपमा हामीलाई चाहिँ यतिको दुःख भोग्नु पर्ने थिएन। आउँदो 4-5 सालमा टार्गेट बनाएर यसलाई चाहिँ सुल्झाउन सक्यो भनेपछि it will remove the problem.
Madhes आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको चरम अभाव खेपिरहेका सर्वसाधारण विद्युतको समस्याबाट पनि मुक्त हुन सकेका छैनन्। नेपाल विद्युत प्राधिकरणले अहिले सातामा 84 घण्टा लोडसेडिङ गर्दै आएको छ।